नमस्कार, मध्यपुर डायरी.कमको कार्यक्रम मध्यपुर संवादमा यहाँहरूलाई स्वागत छ। म विज्ञान श्रेष्ठ र आज हामी मध्यपुर संवादमा मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख सुरेन्द्र श्रेष्ठसँग समसामयिक विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। यसका लागि हामीले मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख सुरेन्द्र श्रेष्ठलाई हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुरेन्द्र सर, यहाँलाई स्वागत छ हाम्रो।
सम्पूर्ण नमस्कार, धन्यवाद विज्ञानजी।
अब मध्यपुर संवादमा हामी मध्यपुर ठिमी क्षेत्रलाई केन्द्रबिन्दु बनाएर विभिन्न विषयवस्तुहरूलाई उत्थान गर्ने हामीले लक्ष्य राखेका छौँ र आजको यो पहिलो एपिसोडमा यहाँलाई निमन्त्रणा दिएका थियौँ र पालिदिनु भएकोमा सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ विज्ञानजी। मध्यपुर डायरी.कमले मध्यपुर संवाद जुन सञ्चालन गर्नुभएको छ, पक्कै पनि यो मध्यपुर संवाद कार्यक्रमले मध्यपुरको मात्रै नभइकन जुन त्यहाँ देश विदेशका समाचारहरू पनि मध्यपुर डायरीबाट हामीले देखिरहेका छौँ र यो संवाद कार्यक्रम जुन सञ्चालन गर्नुभयो, पक्कै पनि यसले चाहिँ समाजलाई परिवर्तन गर्नको लागि अहम भूमिका खेल्ने मैले विश्वास लिएको छु।
ओके, अब पछिल्लो समय यहाँ चीनको निमन्त्रणामा थाइल्यान्डको ब्याङ्ककमा पुगेर भर्खरै आउनुभएको छ होइन? यस अर्थमा यो दक्षिण तथा दक्षिण पूर्वी राष्ट्रहरूको जो डिजिटल सम्मेलन तथा व्यापार तथा आपूर्ति माग मिलान कार्यक्रममा चाहिँ यहाँले सम्बोधन गरेर आउनुभएको छ अथवा सहभागिता जनाउनु भएको छ। यो भिजिटको बारेमा के थियो भन्ने कुरा नगरवासीको एउटा जवाफ माग गरिरहेको अवस्था पनि छ, प्रश्न पनि रहेको छ। के को लागि यो भिजिट थियो, भ्रमण थियो सर?
चीनको युवान प्रान्त सरकारले दक्षिण एसिया र दक्षिण पूर्व एसियाका राष्ट्रहरूलाई निमन्त्रणा गरेर जुन अहिले डिजिटल मिडियाको जुन उहाँहरूको लन्चिङ प्रोग्राम पनि थियो र डिजिटल मिडियालाई संसारभरि कसरी जोड्न सकिन्छ भन्ने विषयमा एउटा कन्फरेन्सको निमन्त्रणमा हामी 3 दिनको लागि चाहिँ हामी ब्याङ्कक पुगेर हामी फर्क्यौँ। यसले चाहिँ मलाई के लाग्यो भने अहिले संसार नै एउटा आइटीको जमानामा संसारै जोड्न सकिन्छ भन्ने एउटा चाहिँ सन्देश चाहिँ जुन उहाँहरूको त्यो कन्फरेन्समा हामीले पायौँ र त्यसमा धेरै कुराहरू छन्, तर हाम्रो नेपाललाई के सहयोग गर्न सकिन्छ भन्ने कन्भर्सेसन पनि केही कुरा कन्भर्सेसन पनि भएको छ र उहाँहरू नेपाल भ्रमण आउने क्रममा चाहिँ नेपाललाई कस्तो प्रविधिद्वारा चाहिँ विकसित राष्ट्रसँग चाहिँ कामहरू गर्न सकिन्छ भन्ने जुन उहाँहरूको योजना अनुसार चाहिँ उहाँहरू नेपाल आइसकेपछि यो विषयमा चाहिँ हामी छलफल अगाडि बढ्छौँ।
यो डिजिटलसँग सम्बन्धित रहेको, यो डिजिटल वर्ल्डसँग सम्बन्धित रहेको कुरा भन्ने बुझियो, ठिक छ। अब मूलभूत रूपमा अहिलेको केन्द्रबिन्दुको विषय भनेको निल बाराही पहिरो नियन्त्रण नै रहेको छ। सम्पूर्ण मध्यपुर थिमी नगरपालिकावासीहरूको एउटै जिज्ञासा आज हामीले यहाँ समक्ष चाहिँ राख्ने कोसिस गरिरहेका छौँ र यो केन्द्रबिन्दु पनि रहेको छ, यो टप अफ the topic पनि रहेको छ। निल बाराही मन्दिरमा अहिले जुन पूर्वी भाग र पश्चिमी भागमा यो पहिरो नियन्त्रणको लागि जुन नगरपालिकाको तत्त्वावधानमा अगुवाईमा जुन कार्यक्रम हुन लागेको छ, त्यसमा चाहिँ विभिन्न किसिमको विवाद जस्तै पनि भइरहेको अवस्था रहेको छ होइन? र श्रमदान पनि अभियान चलिरहेको छ, यहाँलाई थाहा छँदैछ। यहाँलाई सोध्न चाहेँ, यो वास्तवमा पूर्व र पश्चिमी भागमा चाहिँ जुन भेगमा नियन्त्रण गर्न लागेको यो कार्य के हो, कसरी हुन गइरहेको छ? यसमा केबिडिएको पक्षको कुरा छ, यहाँहरूको नगरपालिकाकै पक्षको कुरा छ, कसरी यसमा चाहिँ नियन्त्रण गर्ने कार्य हुन लागेको छ?
विशेष गरेर अहिले सबैको एउटा चाहिँ चासोको विषय मध्यपुर थिमी नगरपालिका वडा नम्बर 9 मा अवस्थित निल बाराही मन्दिर जोगाउने भन्ने विषयमा धेरै जनचासो रहेको छ। विशेष गरेर मैले धेरै कार्यक्रममा भन्ने गरेको छु, निल बाराही क्षेत्र पहिरो नियन्त्रण गर्नको लागि चाहिँ विगतमा धेरै लामो कामहरू गरेँ, तर मैले सुरुदेखि नै के भनिरहेको छु भने मैले 54 सालमा पनि म जनप्रतिनिधि थिएँ, त्यो बेलादेखि निलबाराहीको पहिरोको बारे हामीलाई थाहा छ र पहिरो नियन्त्रणका विभिन्न उपायहरू पनि राज्य तहबाट गरेका छन्, तर त्यसले चाहिँ एउटा अध्ययन जुन चाहिँ एउटा नगरिकन बनाउँदै गर्दाखेरि त्यसले चाहिँ विकासको नाममा अर्को विनाश भयो भने हाम्रो थमाइरह्यो। त्यस कारणले हामी निर्वाचित भएको पहिलो वर्ष नै हामीले के गर्यौँ भने अब निलबाराहीमा हामीले बजेट राख्नुभन्दा पनि बजेटलाई सदुपयोग हुने गरी बजेट राख्नुपर्छ भनेर हामी एउटा डिपिआर निर्माण क्रममा हामी गयौँ भने त्यहाँको एउटा इन्भाइरोमेन्ट बारेमा बुझ्नको लागि चाहिँ हामीले एउटा प्राविधिक टोली पनि हामीले जिम्मा लगायौँ र उहाँहरूको जुन चाहिँ डिपिआर पनि बनायो र त्यहाँको रिपोर्ट अनुसार चाहिँ जुन चाहिँ मन्दिर क्षेत्रको मात्रै जोगाउनको लागि चाहिँ 24 करोडको एस्टिमेट आयो। हाम्रो पालिका भनेको 18 करोड बल्ल आम्दानी भएको, हामी जाँदाखेरि 18 करोड आम्दानी भएको नगरपालिका, तर एउटा मन्दिरको पहिरो नियन्त्रण मन्दिर क्षेत्र मात्र, त्यहाँ त अझ पनि 12-15 ठाउँमा पहिरो गएको ठाउँ छ। त्यो चाहिँ जुन जोगाउनको लागि चाहिँ हामीले 24 करोड आइसकेपछि नगरपालिकाको मात्र बजेटले सम्भावना नभएपछि हामीले प्रदेश सरकार, सङ्घीय सरकारलाई पनि हामीले बजेट माग गरेर डिपिआर माग गऱ्यौँ। र तत्कालीन हाम्रो सहरी विकास मन्त्रीका हामी पुग्दै गर्दाखेरि उहाँले हामी गएको भोलिपल्ट नि सबै मन्त्रालयको टोली लिएर निलबारी क्षेत्र भ्रमण गर्नु। उहाँले त्यो हेर्नासाथ चाहिँ यस्तो राम्रो ठाउँमा यो चाहिँ हामीले काम गर्नुपर्छ भनेर तत्काल हामीसँग कति बजेट छ भन्ने गरिसकेपछि इबी जुन चाहिँ एउटा यो हाम्रो केबिडीको एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टमा 9 करोड रुपियाँ छ भनिसकेपछि ल यो तुरन्तै काम गर्नुपर्छ भनेर उहाँले तत्काल निर्णय गरिदिनु भयो। तर बिचमा चाहिँ अलिकति हाम्रो डिपिआर उहाँले जुन अध्ययन गरिसकेपछि उहाँले यो ठाउँमा अलिकति वातावरण मैत्री गर्नुपर्छ भनेर डिपिआरलाई रिभ्यू गर्ने उहाँले प्रस्ताव राख्नुभयो। र त्यो रिभ्यू गर्नको लागि चाहिँ नगरपालिकाले नै सहयोगबाट चाहिँ जुन रिभ्यू भयो, रिभ्यू भएर अलिकति रिभ्यूको टाइम 5-7 महिना लाग्यो र त्यो समयमा हामीले तत्काल त्यहाँ जोगाउनुपर्छ भने हामीले प्लास्टिक पनि राखेर आजसम्म पनि जोगिरहेको छ। तर यो सरकारी निकायको काम विभिन्न, अब त्यसमाथि फेरि अर्को हाम्रो राष्ट्रिय योजना आयोगबाट 9 करोड चान्चुनको त्रिवर्षीय योजना पनि अहिले बजेट हामीसँग छ। त्यस कारणले गर्दाखेरि त्यो काम डिपिआर बनिसकेपछि रिभ्यू भइसकेपछि ठेक्का लाग्यो। नेपाल सरकारको खरिद ऐन अनुसार चाहिँ त्यो उहाँले गर्नुपर्ने कामहरू गर्यो। पहिलो ठेक्कामा कुनै पनि ठेकदारको सहभागिता भएन। दोस्रो ठेक्का लगाउँदै गर्दाखेरि अहिले जुन एउटा कम्पनीले ठेक्का पारेको छ र मध्यपुर नगरपालिकाले गर्ने पार्टको पूर्व क्षेत्रमा पनि ठेक्का उहाँले नै पारेको छ, पश्चिम भागको पनि ठेक्का उहाँले गरेर लगभग लगभग 9 करोड 43 लाख काम चाहिँ तत्काल भएर वैशाखसम्म, यो वैशाखसम्म सकाउने जुन योजना छ। त्यसमा
अहिले तत्कालै सुरु हुने भन्नुभएको छ होइन, कहिलेदेखि सुरु हुन्छ?
हामीले जेठ 25 गते सम्झौता गऱ्यौँ। सम्झौता गरिसकेपछि जुन क्षेत्रमा हामी काम गर्न जाँदै थियौँ, तर वर्षाको समयमा अलिकति जोखिम हुन्छ, अहिले यो प्लास्टिकबाट छोपेको ठाउँमा अहिले हामी काम गर्नु हुँदैन भनेपछि हामीले केही समय ढिला गऱ्यौँ। र त्यही समयमा चाहिँ जुन त्यहाँ चाहिँ एउटा अभियान पनि साथीहरूले चलाउनु भयो र अभियानमा हामी पनि सुरुमा हामी सँगसँगै थियौँ र अभियान चलाउँदै गर्दाखेरि हामीले अभियानमा लाग्ने केही साथीहरू, त्यसमा पनि मध्यपुर थिमी नगरपालिका विज्ञहरू पनि धेरै हुनुहुन्छ, उहाँले चाहिँ जुन हाम्रो डिपिआर चाहिँ अध्ययन गर्दै गर्दाखेरि अलिकति रिभ्यू गर्नुपर्छ यसलाई भनेपछि त्यो रिभ्यूको पार्टमा हामी दुई पक्ष बसेर नगरपालिकामा बसेर चाहिँ हामीले जिम्मा लगायौँ। त्यस कारणले गर्दाखेरि जुन अहिले रिभ्यू भएर आएको छ, जुन म तपाईँलाई गर्वको साथ भन्न सक्छु, हाम्रो दिलीप गसी दाई एउटा वरिष्ठ इन्जिनियर हुनुहुन्छ, उहाँको सुझाव अनुसार जुन केबिडिए नगरपालिका तिन पक्ष बसेर जुन सुधार गर्नुभयो, वास्तवमा त्यो काम सम्पन्न भइसकेपछि उदाहरणीय नै हुन्छ। कसरी उदाहरणीय हुन्छ भन्दाखेरि हामीले त्यहाँ चाहिँ नगरपालिका र केबिडिएले गरेकोमा 2.5 मिटर बाटो थियो र त्यहाँको जनचाहना अनुसार जात्रा गर्ने ठाउँ भएको कारणले गर्दाखेरि बाटो अलिक फराकिलो हुनुपर्छ भनेर लगभग 4-5 मिटर हुनुपर्छ भन्ने सुझाव आइसकेपछि दिलीप दाईको एउटा इनिसिएसनमा उहाँको सुझावमा अहिले 5 मिटर बाटो पनि जात्रा मन्दिर जाने बाटो पनि बन्ने अब जुन एउटा हामीले अस्ति फाइनल गरिसकेका छौँ। त्यस अर्थमा पनि जुन चाहिँ यो हाम्रो अभियानमा लाग्ने साथीहरू होइन, जुन चाहिँ अब दिलीप दाईको सहयोग, केबिडिएको नेपाल सरकारको सहयोग, यसलाई चाहिँ हामीले अनुसरण गरेर हामी सँगसँगै जानुपर्छ। यो बाहेक अर्को विकल्पै छैन।
अब यो मैले यहाँलाई अब मुख्य विषयवस्तुमै केन्द्रित गरेर ल्याउँदैछु। अहिलेको समयमा चाहिँ केही विवाद जस्तो देखिएको छ। अब विवाद हो होइन, सबैले आफ्नै किसिमले मूल्याङ्कन गरिरहेको पाएका छौँ। तर एक प्रकारले श्रमदान अभियान चलिरहेको छ भने अब श्रमदानले चाहिँ मन्दिरसम्म पुग्ने सम्पदा मार्गको रूपमा चाहिँ बाटो बनाउँछौँ भन्ने अठोट लिएको भन्ने कुरा गर्नुभएको छ उहाँहरूले। र अहिले हालसालै पनि अब नगरपालिकाले केबिडीसँगको सहकारीमा जुन प्रोजेक्ट अगाडि बढाउन लागि छ, अब त्यो बिचमा चाहिँ एक प्रकारले द्वन्द्व जस्तो सिर्जना भएको हो कि भन्ने आम नगरवासीमा एउटा जिज्ञासा छ। वास्तवमा नगरपालिकाले नै त्यो बाटो बनाइदिने हो कि उहाँहरूले भन्नुहुन्छ हामी आफै बाटो बनाउँछौँ र बनाउन दिनुपर्छ भनिरहेको छ होइन? र यस बिचमा चाहिँ यहाँहरूलाई चाहिँ नगरपालिकालाई चाहिँ विशेष गरी श्रमदान अभियानबाट चाहिँ माटो रोकिएकोमा चाहिँ आरोप लगाइएको छ। यो आरोपको खण्डन कसरी गर्नुहुन्छ?
यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले सुरुदेखि नै श्रमदान गर्छु भनिसकेपछि मलाई वडा सचिवले फोन गर्नुभयो, केही चाबेलहरू केही औजारहरू चाहियो भनेपछि मैले दिनुहोस् भने।
ओके।
तर हाम्रो एउटा चाहिँ त्यसपछि नगरपालिकामा बैठक भयो, तपाईँ कोही लोकप्रिय मिडियामा अहिले पनि कभरेज होला, त्यहाँ बोलेका साथीहरूको भाषा के थियो, तर हाम्रो कुरा के थियो भने जुन ठाउँमा चाहिँ अहिले राज्यले काम गर्दैन त्यहाँ श्रम काम गर्न हामीलाई केही आपत्ति छैन, नगरपालिका पनि आपत्ति छैन, हामी पनि त्यसमा जोड्न तयार छौँ।
ओके।
र साथसाथै जुन डिपिआर भएर काम गर्ने ठाउँमा र जुन मेहनतका साथ 2-3 महिना लगाएर फेरि रिभ्यू भएको ठाउँ छ त्यो ठाउँमा चाहिँ नचल्नु भन्ने हाम्रो आग्रह हो। मैले साथीहरूलाई के भने त्यो जुन पश्चिम साइडको यति जोखिम छ कि त्यो ठाउँमा तपाईँ आफै कल्पना गर्नुहोस्, त्यहाँ बोराचाङ लगाएर त्यहाँ चाहिँ माटो भरेर त्यो बाटो बन्छ कि बन्दैन तपाईँ आफै भन्नुहोस्। तर जुन चाहिँ क्षेत्रमा चाहिँ जुन डिपिआरमै त्यहाँ चाहिँ त्यो काम गरिसकेपछि माटो पुर्ने टेन्डरमै छ, ठ्याक्कैमै छ, अरू ठाउँमा गर्नुहोस् न भन्दा पनि केही साथीहरू, सबै पनि भन्दिनँ है म, केही साथीहरूले चाहिँ अहिले जुन आफू लोकप्रिय हुने हिसाबमा हो कि जुन मिडियामा चाहिँ आफै क्यामेरा बोक्ने, आफै लाइभ हाल्ने, जथाभावी ढङ्गले गाली गलोज गर्ने जुन चाहिँ परम्परा उहाँले बसाल्नुभयो, सुरुदेखि नै मेरो आपत्ति त्यहाँ थियो। तर पनि हामी नगरपालिका हामी धैर्य गरेर बसेका थियौँ। हाम्रो योजना कसैले हामीलाई गाली गर्दा पनि हामी किन सहेर बस्यौँ भन्दाखेरि हाम्रो योजना अनुसार चाहिँ मन्दिर, हाम्रो टार्गेट भनेको सबै जनताको टार्गेट भनेको मन्दिर जोगाउनु थियो। तर श्रमदानलाई हामी गर्दै गर्दाखेरि जति पनि श्रमदाताहरू बाहिरबाट आउनु भएको छ, धेरैले मलाई सम्पर्क गरेर आएको छ। तर पनि मैले सम्पर्क गरेर आएका साथीहरूलाई पनि मैले के भनेको छु, जान्नुहोस् भनेको छु। मैले आज तपाईँले भन्नुहोस्, कुनै एकजनालाई कसैलाई भक्तपुरबाट जति पनि साथीहरू आएका छन् त्यसमा धेरै साथीहरू मेरा साथीहरू पनि छन्।
श्रमदानप्रति कुनै आपत्ति छैन यहाँको?
सम्झ यहाँ त मन्दिर जोगाउने नाममा जसरी चाहिँ काम अगाडि बढायो, जुन चाहिँ पब्लिकलाई स्याम्पेटिक लियो, तर त्यो मन्दिर जोगाउनलाई पब्लिक स्याम्पेटिक आउनु पनि स्वाभाविक पनि हो। तर म त के सुरुमा के सोचिरहेको थिएँ भने यो चाहिँ जुन श्रमदानले अब चाहिँ राज्य तहलाई पनि खचखचायो, नगरपालिकालाई पनि खचखचायो, प्रदेश सरकारको केन्द्र सरकार पनि आँखा खोल्यो। अब चाहिँ यो ठाउँमा चाहिँ जुन अहिलेको प्रोजेक्टमा हामी 10 करोड काम हुँदैछ, अब यो वर्ष हामी 11 करोड 33 लाख रुपियाँ अब हामीसँग थप काम गर्ने बजेट छ। तर यो खचखचाको कारण राज्यको तहको आँखा नपुगेको ठाउँमा पुग्यो। हाम्रो नगरपालिकाको स्रोतले मात्रै सकिँदैन। तर जुन केबिडिएले 7 महिना टेन्डर गर्ने ढिलाइ गर्दाखेरि मैले मन्त्रालय गएर उहाँसँग धेरै हामीले जनप्रतिनिधि गएर हामी झगडा गरेर आएको थियौँ। र यो जुन चाहिँ यो पैसाको काम नहुने हो भने नगरपालिका अरू विकास निर्माण काम रोकेर पनि त्यहाँ काम गर्छु भनेर हामी तयारीमा थियौँ। त्यस कारणले गर्दाखेरि जुन श्रमदान अगाडि बढ्दाखेरि हामीलाई कुनै आपत्ति थिएन। तर श्रमदान गरिसकेपछि जुन चाहिँ श्रमदाताहरूले सहयोग आइसकेपछि जुन एक दुईजना, धेरै पनि भन्दिनँ, एक दुई साथीहरूको जुन चाहिँ उहाँहरूको चाहिँ शैली देखेर हामी अचम्भित भयौँ। हामीलाई चाहिँ निमन्त्रण गर्ने, बैठक बस्ने बेला सबै कुरा मिल्ने, तपाईँहरूको लोकप्रिय मिडियामा गएपछि ठुल्ठुलो कुरा गर्ने। त्यस कारणले केही समस्याहरू
तपाईँहरूलाई त आरोप पनि लगाइएको छ, जस्तो उहाँहरू आफैले पनि धेरैचोटि हाम्रै मिडिया मार्फत नै उहाँहरूले बोल्नु भएको छ, यहाँहरू चाहिँ श्रमदानले आयोजना गरेको श्रम शिविर कार्यक्रममा चाहिँ उपस्थित हुनु भएन, विभिन्न ठाउँमा पुग्नुहुन्छ तर आफ्नै आँगनमा भएको यो कार्यक्रममा चाहिँ पाइलै टेक्न आउनु भएन भन्ने गुनासो पनि थुप्रैचोटि गर्नुभएको हामीले पाएका छौँ। यस विषयमा के भन्नुहुन्छ?
धेरै कुरा अहिले हामी प्रमित गरेर जनतालाई प्रमुखमा राखेर हामी कुरा गर्न चाहँदैनौँ। हाम्रो लक्ष्य भनेको त्यहाँ जुन चाहिँ अहिले आएको बजेटलाई काम गराउने हो, त्यसमा सबै समुदाय पनि तयार छन्।
ओके।
टिक्नीमा पनि त्यो सबै समुदायहरू तयार छन्। तर सबैको कुरा के थियो, कसरी म्यानपुलेट गरिरहेका छन् भने यो पैसा आएकै होइन, यो डिपिआर बनाएकै होइन, यिनीहरूले काम गर्दै गर्दैन भने जुन चाहिँ एउटा चाहिँ त्यो समाजमा जुन चाहिँ यो कुरा फैलाएको छ अहिले सबैले बुझ्दै आएको छ।
त उहाँहरूले त धेरै नै ढिला भइसक्यो, हामीले कराएको पनि धेरै भइसक्यो।
अनि यो पहिरो जानु ठाउँ भनेको 50 वर्ष अगाडिदेखि पहिरो गयो होला। मै अब 50 वर्ष हुन लागिसकेँ, म 54 सालमा जन्म थिएँ, 25 वर्ष अगाडि हामीलाई थाहा छ। तर यो तत्काल गर्ने काम भनेको, अहिले गर्ने काम भनेको दीर्घकालीन काम हो, यो बुझ्नु पर्यो। विगतमा के गर्यो भन्ने कुरासँग जोडेर कुरा गर्दा
उहाँहरूले अब यो जुन बाँस र माटोको बोराहरू प्रयोग गरेर होइन, बोरा प्रयोग गरेर चाहिँ प्रयास गरिरहनु भएको छ। तपाईँलाई के लाग्छ, त्यसरी पनि पहिरो नियन्त्रण हुन सक्छ भन्ने उहाँहरूको तर्क छ, यो सम्भव छैन र?
मैले तपाईँलाई पनि भने, हामी धेरै बैठक बस्दा पनि के भने अहिले तत्काल हामीलाई जोगाउनु भनेको पुरातात्विक एउटा सम्पदा जोगाउनु छ। सुरुमा हामीले पहिरो नियन्त्रण गर्नुहोस्, त्यो जोडिसके मन्दिर जोगेपछि बाँकी ठाउँमा हामी अरबौँ रुपियाँ पैसा चाहिन्छ त्यो ठाउँ जोगाउनलाई।
ओके।
तर यो 11 करोड चाहिँ 33 लाख जुन हाल हामीसँग बजेट छ, यसलाई चाहिँ कहाँ प्रयोग गर्ने भनेको कुरा त हामी यहाँकै हाम्रो विज्ञहरूलाई हामी छलफल गर्छौँ। मैले त दिलीप दाईलाई तपाईँ नेतृत्व गर्नुहोस्, तपाईँकै योजनाअनुसार काम गर्छु, किन भन्दा हामी त जनप्रतिनिधि हो, हामी त इन्जिनियरिङ पार्टमा हामीलाई त केही थाहा छैन नि, तर हामीले सल्लाह लिनु विज्ञ नै हो नि त। जसले हामीले विज्ञ किन हायर गर्नु पर्यो? अनि उहाँले हायर गरेर जुन एउटा चाहिँ एउटा अन्तिम बिन्दुमा पुगिसकेपछि हामी त मान्नु पऱ्यो नि त।
अब यहाँलाई चाहिँ मैले सोध्न चाहेको कुरा, अब यो हामीले पनि बुझ्दै गएपछि थाहा पाउँदै गयौँ होइन, अब यो प्रक्रिया जुन मिलिरहेको छैन भन्ने श्रमदाताहरूबाट चाहिँ एउटा प्रश्न यहाँहरूप्रति गर्दै आएको हामीले पाएका छौँ। त्यो भनेको यो योजना बन्दाखेरिको सुरुवाती जुन सर्वेदेखि नै एउटा पब्लिकलाई चाहिँ अगाडि सार्नुपर्ने, स्थानीयवासीसँग चाहिँ सरोकार राखेको यो कुरामा चाहिँ यहाँहरूले कन्सल्ट बिना नै कोठामै बसेर सम्पूर्ण कार्यहरू चाहिँ अगाडि बढ्यो भन्ने सम्मको चाहिँ उहाँले जस्तै कन्ट्र्याक्ट अवधिदेखि नै पहिलो रिपोर्टदेखि नै चाहिँ उहाँहरूलाई सहभागी छलफलमा सहभागी गराउँदै लग्नुपर्ने र अहिलेको समयमा चाहिँ मोबिलाइजेसन पनि अब कोठामै बसेर सम्पन्न भएको भन्ने उहाँहरूले आरोप लगाउनु भएको छ।
सुन्नु न,
उहाँहरूलाई चाहिँ किन यसमा चाहिँ इन्क्लुड गर्न नखोज्नु भएको?
यसो सुन्नु न, यसमा चाहिँ अब समुदाय भनेपछि हामी समुदायको परिभाषा कसरी बुझ्ने, समुदायको नेतृत्व कसले गर्ने? हाम्रो बुझाइअनुसार जुन ठाउँबाट इलेक्टेड जुन वडा चाहिँ हुन्छ, जनप्रतिनिधि हुन्छ, समुदायको नेतृत्व त्यहाँबाट हुनुपर्छ। समुदाय भनेपछि मन्दिर भनेको हाम्रो तिग्नेको जनताहरू एकदम सोझा छ, धेरै इमान्दार छ। तपाईँले भने जस्तै सुरुमा हामीले यो डिपिआरको सुरु गर्नुभन्दा अगाडिदेखि नै हामीले त्यहाँको सामुदायिक वन उपभोक्ता समितिको त्यो बेलाको कार्यवाहक अध्यक्ष पनि हाम्रो वडाज्यू नै हुनुहुन्छ र उहाँ सानकाजी राजबा उहाँ नै हुनुहुन्छ।
सानुकाजी राजबाग।
हामीले सुरुमा बैठक नगरपालिकामा बस्दाखेरि उहाँसहित तपाईँले हाम्रो माइनर हेर्न सक्नुहुन्छ। हाम्रो त्यो बेला वन उपभोक्ता समितिको सचिव पञ्चलाल राजबाग, अर्को हाम्रो लक्ष्मण राजबाग, उहाँहरूको तपाईँले अहिले माइनोरिटी नगरपालिका 80 सालमै आएर तपाईँले हेर्न सक्नुहुन्छ। हामीले सुरुमा भनेको त्यही वन उपभोक्ता समिति यिनीहरूसँग छलफल, अब हामीले यो कामलाई जोगाउनुको लागि चाहिँ अब हामी अगाडि बढ्नुपर्छ।
यहाँहरूको बुझाइमा त्यही नै पब्लिक हो भन्ने।
होइन, पब्लिक त्यही भन्नु खोजेन। जस्तै हामीले घर घरमा गएर डिपिआरको हामीले प्रेजेन्ट देखाउने, डिपिआर सल्लाह गर्ने सम्भव छैन। हामीले त्यहाँको सम्बन्धित निकायलाई सम्पर्क गरेर हामी डिपिआर अगाडि बढिसकेपछि त्यो कामलाई त सबैले विश्वास गर्नु पऱ्यो नि त। र अहिले तपाईँले जुन भन्यो नि त, यो श्रमदानमा मात्र सुन्नु, कुन चाहिँ समुदायको मान्छेले यो प्रश्न गर्यो भन्ने कुरा मैले पनि मिडियामा हेरिरहेको छु।
त उहाँहरूले मैले पनि धेरै बुझ्न खोजेँ।
त्यो समुदायको लिड कसले गर्ने, अब यो पनि प्रश्न उठिरहेको छ। अब जो पनि अभियान अभियान अभियन्ता भनेको के हो, त्यसको परिभाषा पनि बुझाउनु जरुरी छ।
ओके।
तर तपाईँले कुनै मान्छे चाहिँ अहिले सूर्यविनायक मन्दिर धर्न लाग्यो भनेर जुन चाहिँ काठमाडौँको मान्छे गएर माटो पुर्न पाइन्छ भन्ने प्रश्न पनि उठेको छ। अब चाहिँ चाँगो नारायण मन्दिर भर्किन लाग्यो भने हामी गएर चाहिँ त्यहाँ चाहिँ हामीले काम गर्न मिल्छ कि मिल्दैन भन्ने पनि प्रश्न उठेको छ।
यसै प्रश्नको चाहिँ हामीले पनि
त्यस कारणले मैले तपाईँलाई यही जवाब दिएँ। त्यस कारणले हामीले के भन्यो भने सुरुमा उहाँहरूले काम गर्ने यसरी सँगसँगै जाने भनेर नगरपालिकाले उहाँलाई साथ दिएको, तर नगरपालिका त्यहाँ नहोस् भन्ने पनि केही साथीहरूको चाहना छ, उहाँको इच्छा चाहना त्यो देख्यो भन्ने कुरा त जुनदेखि सुरु भयो त्यो दिनदेखि गाली गलोस्। तपाईँ हेर्नुहोस् सबै मिडियामा अहिले तपाईँले हेर्नुहोस्, तपाईँको लोकप्रिय मिडियामा यो सबै कभरेज सुरुदेखि नै उहाँको प्रस्तुति के थियो, जनप्रतिनिधिलाई कस्तो लान्छना लागेको थियो। त्यस कारणले गर्दाखेरि यो ढङ्गले अगाडि बढेर समस्या समाधान हुँदैन। यो नगरपालिकाको हाम्रो ड्रिम प्रोजेक्ट हो, यसको लागि चाहिँ नेपाल सरकारले सहयोग गरेको छ। यो चाहिँ सफल गर्नको लागि चाहिँ सम्पूर्ण नगरवासी मात्रै नभइकन यो निल बाराही आस्थाको केन्द्रमा जुन काठमाडौँ उपत्यकाबाट जहाँबाट यो जुन चाहिँ उहाँको जुन चाहिँ आउनुहुन्छ धार्मिक व्यक्तित्व आउनुहुन्छ, उहाँ सबैको चाहिँ सुझाव के छ भने तत्काल काम अगाडि बढाउनुपर्छ, जोगाउनुपर्छ भन्छ। यसको लागि मलाई जहाँसम्म लाग्छ
अब उहाँहरूको अझै प्रश्नकै कुरा चाहिँ मैले त्यो पब्लिक हियरिङ जुन उहाँहरूले भन्नुभए अनुसार चाहिँ एउटा सार्वजनिक स्थलमा हामीले सबैलाई डाकेर सरोकारवाला सबै पक्षहरू राखेर बसेर केबिडिए, नगरपालिका, समुदायका प्रतिनिधिहरू र प्रोजेक्टर या प्रेजेन्टेसन मार्फत चाहिँ सबै कुराहरू इलाबोरेट रूपमा हुनुपर्छ भन्ने उहाँहरूले माग राखेको पायौँ होइन। उहाँहरूको प्रश्नको जवाफ नपाउन्जेलसम्म चाहिँ हामी यो कार्यक्रम अगाडि बढ्न दिँदैनौँ भन्ने कुरा चाहिँ आएको छ हामीले बुझ्दाखेरि। त्यो पब्लिक हियरिङ चाहिँ अब जुन उहाँहरूले भनिरहनु भएकै अनुसार चाहिँ संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO 169 अन्तर्गत धारा 7 र 8 मा चाहिँ उल्लेख गरिएको छ, जसमा चाहिँ साधारण जनताहरूले होइन सरकार पक्षबाट गरिएका काम कारबाहीहरूमा चाहिँ आफूलाई हानि नोक्सानी नहुने किसिमले आदिवासी अधिकारको रूपमा त्यहाँ प्रयोग गरिएको भन्नेको कुरा चाहिँ हामीले बुझ्यौँ। त्यो अर्थमा चाहिँ उहाँहरूले भन्नुभएको रहेछ होइन, समुदायलाई चाहिँ इग्नोर गर्न नहुने कुरा रहेछ।
सरोकारवाला भनेको समुदाय हो, समुदायसँगै छलफल गर्नुपर्छ, प्रश्नहरूको सम्बोधन हुनुपर्छ भन्ने माग रहेको छ। अब यहाँहरूले चाहिँ अस्ति नै भन्नुभयो, पत्रकार सम्मेलन मार्फत नै 3D video animation हामीले डिस्प्ले पठाइसकेका छौँ, सबै मिडियाबाट गइसकेको छ, जनताले बुझिसकेका छौँ, अब हामी काम सुरु गर्छौँ भन्नुभएको छ नि। अब यहाँ त अलिकति कुरा बुझिएन हामीले, कसरी चाहिँ लिनुभएको छ?
यसमा चाहिँ तपाईँले यसमा चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि योजना सञ्चालन गर्दाखेरि के गर्नुपर्छ के गर्नु पर्दैन, जुन चाहिँ कानुनका कुराहरू पनि आए होइन, त्यो चाहिँ नगरपालिकाले अध्ययन नगराएन, सबै अध्ययन गरेर यो काम अगाडि बढेको। अब कुनै साथीहरूको व्यक्तिगत रूप नेचरै चाहिँ यो ठाउँमा चाहिँ हामीले अपलोड गर्नुपर्छ भन्ने हो भने जतिसुकै प्रश्न गरे पनि फरक पर्दैन। तपाईँलाई मैले अघि नै भने, जुन चाहिँ हाम्रो यो भदौ 3 गते उहाँहरूकै सहमतिमा उहाँहरूकै रिक्वेस्टमा निल बाराही ब्याङ्क्वेटमा हामीले सार्वजनिक सुनवाई ब्याङ्क्वेटमा रिसोर्टमा निल बाराही रिसोर्टमा हामीले 3 गते चाहिँ हामीले चाहिँ पब्लिक हेरिङको कार्यक्रम राखेको थियौँ।
निलबाराही ब्याङ्क्वेट होइन, निलबाराही रिसोर्टमा। हजुर।
त्यसको पुरै तयारी थियो। त्यो प्रेजेन्टेसन हाम्रो वरिष्ठ इन्जिनियर दिलीप दाईले गर्ने थियो। उहाँले समुदायलाई चाहिँ देखाउने र सम्झाउने काम म गर्छु।
दिलीप सर आफैले, दिलीप गसी सर आफैले नै प्रेजेन्टेसन गर्नुहुन्थ्यो।
अब उहाँले उहाँ पुरै तयार, उहाँ आफूले प्रेजेन्टेसन गर्ने तयारीमा हामी थियौँ।
ओके।
त्यसमा नगरपालिका केबिडिएका सबै टोलीहरू पनि त्यहाँ त्यो दिन चाहिँ त्यहाँ पुगेको छ। तर एउटा चाहिँ हामीलाई कस्तो के लाग्यो भने त्यो प्रेजेन्टेसन भोलि हुँदै थियो, तर त्यो दिनमा चाहिँ चाँगो नारायणमा डोजर चलायो, डोजर समात्यो भन्ने इस्यु भयो। तर मलाई के लाग्यो भने म रातभरि सुतिनँ।
उहाँहरू धरनामा हुनुहुन्थ्यो।
मलाई के लाग्यो भने म रातभरि उहाँहरू धरनामा पनि भएका केही साथीहरूसँग 11:30 बजीसम्म फोनमा कुरा गरिरहेको थिएँ। तर मलाई के लाग्यो भने भोलिको प्रेजेन्टेसन त्यो भार्नलाई चाहिँ के तत्त्व त लागेकै हो। त्यो चाहिँ के तत्त्वले भोलिको त्यहाँ प्रेजेन्टेसन हुँदा पब्लिक कन्भिन्स हुन्छ, त्यो चाहिँ भार्नको लागि चाहिँ केही साथीहरूले नत्र उहाँहरूकै समितिमा गरेको कुरा चाहिँ नगरपालिकामा बसेर हामीले ल अब यो यति गते गर्ने भनेर उहाँले भनेको ठाउँमा हामीले गरिसकेपछि तपाईँले सुन्न त त्यसलाई नै गरिसके किन रोक्नु पर्यो, किन त्यो दिनै त्यहाँ गएर न्यु खोज्नु जानु पर्यो?
यसलाई चाहिँ तपाईँले चाहिँ
कुरा यो हो। चाँगो नारायण कानुन त्यहाँको स्थानीय सरकार छुट्टै कानुन हुन्छ, हाम्रो छुट्टै कानुन होला। तर हाम्रो चाहिँ मनसाय के थियो भने एक दिन त्यो दिन चाहिँ साँझ त्यहाँ नगए हुन्थ्यो नि, भोलि कार्यक्रम गरिसकेपछि त गरे हुन्थ्यो नि भन्ने हाम्रो सोच थियो। तर कुनै न कुनै तत्त्वहरू चाहिँ त्यहाँ चाहिँ केही साथीहरू त्यहाँ चाहिँ जानी जानी नै गरेको भनेको हाम्रो चाहिँ यो थमाइ नै हो।
यहाँको भनाइमा जानी जानी नै उहाँहरूले यो काम गर्नुभएको भने
त्यस कारणले गर्दा सबै होइन।
त उहाँहरूले त नगरपालिकाले गराएको भन्ने भन्दै हुनुहुन्छ फेरि।
सुन्नुहोस्, तपाईँलाई म अहिले पनि भन्छु, सिडिओ साहबको उसमा चाहिँ अहिले होइन, यहाँ सुन्नु,
यो सबै यो नगरपालिका दुईटा नगरपालिका मिलेर गरेको भन्ने किसिमको कुरा आएको छ त फेरि उहाँहरूको।
हुन त यो केपी ओलीले गरेको, यो प्रकाशमानले गरेको सुरुमा, यो मदन के त्यो के महेश बस्नेतले गरेको होइन, दुर्लभ थापाले गरेको, के भनेन कुरा भनेको त्यो त्यसमा नजानुहोस्।
थुप्रै आएको छ।
हाम्रो काम भनेको कसले गरेको कुरा होइन। हामी निर्वाचनमा हामी अलग अलग चुनाव लड्ला, को जित्ला हार्ला आफ्नो आउँछ। तर त्यहाँ चाहिँ त्यो दिन चाहिँ जुन चाहिँ त्यहाँ घटना भयो त्यसमा मलाई चाहिँ के लाग्यो भने त्यो चाहिँ नियोजित रूपमा चाहिँ भएको, उहाँले भन्दिनँ, केही तत्त्वहरूले नियोजित तरिकाले त्यो काम गरेको छ।
उहाँहरूले नै नियोजित रूपमा गर्नुभएको तत्त्वहरूले।
तपाईँलाई उदाहरण के दिन्छु भने हामी सिडिओ कार्यालयमा बस्दै गर्दाखेरि जुन जीवनजीले बोलेको तपाईँलाई त्यहाँ सबै त्यहाँ मिटिङमा जिल्लाका प्रमुख, जिल्ला समन्वय समितिका प्रमुख, जिल्ला समन्वय समितिका उपप्रमुख, चाँगुका मेयर, म आफै लगायत सबै सुरक्षा निकाय र सरकारवालाका सबै साथीहरू बस्दाखेरि के कुरा भएको थियो भने जीवनजीले प्रश्न भनेको थियो, यो जेठ अर्थात् जिल्ला समन्वय समितिको प्रमुखले सिधै भनेको थियो, यो जेठ अर्थात् साउन भनेको जुन चाहिँ तपाईँले कामै गर्नु नपाउने, जुन यो गरेकै गलत भयो। तर चाहिँ यो भरोसा सकेपछि हामी दुईवटा नगरपालिका, हाम्रो चाहिँ जिल्ला समन्वय समिति, यहाँका अरू मान्यज्यूहरू पनि छन् नि होइन, प्रदेशका मान्य सबै बसेर एउटा सहमति गरेर काम अगाडि बढ्ने कुरा हुँदा हुँदा जीवनजीले यो भरोसामा चाहिँ यो कुरै अगाडि नबढाउँछ, अब माटो निकाल्ने, किनभने मलाई पनि फसाउने काम नहोस्।
भदौपछि चाहिँ उहाँहरू दिनलाई तयार पनि भन्ने कुरा थियो हो सर, के छ?
त्यो चाहिँ हामी सहमति गरेर छुट गर्ने कुरामा होइन, यो त किनभने दुईवटा नगरपालिका यसको प्रमुख भनेको जिल्ला समन्वय समितिको प्रमुखै हो नि, जुन चाहिँ हाम्रो ईश्वर थापाले त प्रश्नै भनेको थियो नि त, यो तपाईँले अहिले गएर त गलत गर्नुभयो, यो तिनमा तपाईँले छुनै नहुने काम गर्नुभयो।
हजुर हो।
तर पनि अब चाहिँ यो जुन चाहिँ विवादमा नगइकन यसलाई काम अगाडि बढाउनु पर्छ। तर हामी भदौपछि चाहिँ यो विषय छलफल गर्छौँ त भनेकै हो नि त। तर हुँदा हुँदा त्यो जानुको कारण हामीले बुझेन। त्यस कारणले गर्दाखेरि यो कुराले चाहिँ जनसमुदायमा हामीले सकेसम्म हामी चाहिँ जनसमुदायलाई विभाजित नगरौँ भन्ने हाम्रो सोच। तर हाम्रो कमजोरी ठानेर चाहिँ साथीहरूले मिडियामा तपाईँलाई बोलाउने, अरूहरू साथीहरूलाई बोलाउने, जथाभावी भाषा प्रयोग गर्ने, यो कारणले केही समस्याहरू छ। मलाई जहाँसम्म लाग्छ अब सबै साथीहरूले बुझिसकेका छन्, अब कसैले यो काम अवरोध पनि गर्ने छैन, काम अगाडि बढ्छ।
अब पब्लिक हियरिङ
तर जनसमुदायको काम पनि हामी चाहिँ जुन ल्याएको माटो, त्यो माटो कसरी ल्यायो भन्ने कुराहरू अब हामीले बोल्नु पनि जरुरी छ।
भन्नाले
हामीले चाहेको भए त विगतमै हामी त्यो माटो हामीलाई चाहिँ हामी चाहिँ त्यो कानुन प्रोसेस पुरा गरेर हामी पनि गर्न सक्थ्यौँ नि। तर एउटा सहमतिमा जुन अभियानका साथी चाङ्गुनानका हाम्रो जनप्रतिनिधि हामी एउटा सहमतिमा माटो आएको, तर भनेको थियो कानुन रूपमा अप्ठ्यारो नपरेछ हामी चुप लाएर बस्छौँ भन्दा भन्दा आज ल्याएको कुरा कसैले गर्दैन, माटो आएको कुरा गर्दैनन्, तर रोकेको कुरा चाहिँ रोकेपछि फलानाले रोक्या।
भन्नाले यहाँले अघि जस्तो यहाँले पनि भन्नुभयो श्रमदानमा हाम्रो सहभागी
पहिलोपटक त्यहाँ चाहिँ एउटा चाहिँ उजुरी पर्दाखेरि
यहाँको भनाइअनुसार चाहिँ श्रमदानमा यहाँहरू पहिलादेखि नै सहभागी हुनुहुन्थ्यो भन्नुभयो नि अघि सुरु कार्यक्रमको सुरुमै चाहिँ, यसको मतलब माटो ल्याउनलाई चाहिँ यहाँहरूले सहजीकरण गरेर सहभागी हुनुभएको भन्ने कुरा हो यहाँको?
तपाईँ त्यही साथीहरूलाई सोध्नुहोस्, हिजो माटो कसरी आएको थियो भनेर सोध्नुहोस्, तपाईँले सोध्नुहोस् न उहाँहरूलाई कसरी माटो आएको, कसको सहमतिमा माटो आएको। तर आज चाहिँ त्यो माटो आउने बेला चाहिँ नि तर कानुनी रूपमा कसैलाई हामीले फसाउनु हुँदैन, कसैलाई राजनीति रूपमा धक्का दिनु हुँदैन, कसैलाई चाहिँ कुनै एउटा जनपनि मान मर्दन चाहिँलाई चाहिँ ध्यान पनि ध्यान राख्नुपर्छ।
ओके।
तर उहाँले भनिरहेछ नि त कानुनमा मिलाएर लानुहोस्, तर जबरजस्ती नलाउनु भन्दा भन्दा कुनै चाहिँ सूर्यविनायकमा चाहिँ एउटा चाहिँ त्यहाँ माटो पुर्नु पऱ्यो, मध्यपुर थिममा आएर कुनै डाँडो काट्न आयो भने स्थानीयले उजुर गर्यो भने त्यो अवस्था के हुन्छ, कानुनमा के हुन्छ, तपाईँले बुझ्नुपर्छ।
तर उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि यो दानको रूपमा दिएको हो, यसमा दानमा कर लाग्दैन भन्ने पनि तर्क हामीसँग गर्नुभयो होइन। हामीले पनि प्रश्न राखेका थियौँ उहाँहरूसँग र दान हो, व्यक्तिगत इच्छाले दिने मान्छे राजी भएको अवस्थामा चाहिँ नगरपालिकाले यसमा बाधा अडचन दिनु हुँदैन भन्ने कुरा चाहिँ गर्नुभएको थियो हामीसँग।
तपाईँलाई यसमा म के जवाब दिएँ भने त्यो एउटा कानुनी राज्यमा बसेपछि कानुनलाई हामीले मान्नुपर्छ। तपाईँको बुवाको सम्पत्ति तपाईँको नाममा ल्याउँदाखेरि त हामी कर तिर्नुपर्छ, बुवाको सम्पत्ति छोराको नाममा ल्याउँदा कर तिर्नुपर्छ।
ओके, हो।
व्यक्तिको जग्गाबाट दान दिन पाइन्छ कि पाइँदैन, व्यक्तिको जग्गाबाट माटो निकालेर रासो लाग्छ कि लाग्दैन भन्ने कुरा मलाई नसोध्नुहोस्, कानुन पल्टाएर मात्रै हेर्नुहोस्। तर कुनै पनि नगरपालिकाले कुनै पनि नगरपालिकालाई सहयोग गर्दाखेरि दुईवटा नगरपालिकाको आपसी जुन चाहिँ सहयोगको भावना भयो भने नगरसभा छन्, कार्यपालिका छन्, यसलाई फुका गर्ने त्यो जुन चाहिँ एउटा चाहिँ धेरै कानुनी रूपमा चाहिँ हामी मिलाउन सक्छौँ। स्थानीय सरकारसँग त्यो अधिकार छ, त्यो अधिकारलाई प्रयोग गर्नु पर्यो भन्ने कुरा हो। त उहाँले सुरुमा आउँदाखेरि जीवनजीले त त्यहाँ जिल्लाको सिडिओ साहबको मिटिङमा त प्रश्नै बनायो नि, हामीले कर छुट दिने कि हामी निर्णय गरेर दिन्छौँ, तर यो भदौसम्म चाहिँ तयारी गर्नुहोस्। यो भदौसम्म चाहिँ जुन चाहिँ एउटा नेपाल सरकारले असार साउन भदौमा चाहिँ नगर्नु भन्दा भन्दा हामीले
भनेपछि श्रमदान अभियानले चाहिँ कार्यविधि पालना नगरेको देखियो भन्ने यहाँको भद्रसम्म कुर्न सक्नु पर्थ्यो भन्ने चाहिँ बुझ्यो।
होइन, यस्तो छ, सुरुमा यो कुरा एउटा पहिला एउटा भद्र समिति थियो, तर उजुरी परिसकेपछि त्यसलाई चाहिँ हामीले अलिकति सिरियसली लिनैपर्छ होइन। त्यो पनि चाँगो नानीको इस्युमा मैले धेरै बोल्न पनि मिल्दैन होइन।
मिल्दैन, छुट्टै सरकार छ।
त्यहाँको मेयर साहबको, त्यहाँको कार्यपालिका, त्यहाँको चाहिँ स्थानीय निकायको सबै फरक फरक हुन्छ, त्यस कारण म धेरै बोल्न चाहन्न। तर अझ पनि हामी जनश्रमदानलाई हामीले विरोध गरेका छौँ। तर साथीहरूले एक दुईजना साथीहरू जुन भावना जुन चाहिँ पोखिरहेका छन् त्यो चाहिँ एउटा चाहिँ देखावटै नहोस्, भोलि चाहिँ त्यो आफू मात्रै पपुलर हुनलाई होइन, भाइरल हुनलाई त्यो नहोस्। त्यो साँच्चीकै मन तन मन धनले चाहिँ हामी जोगाउनलाई आएको हो भने चाहिँ होस् भन्ने मेरो चाहना हो। हामी सुरुमा यो कुरा यस्तो कुरा हामीले मिडियामा नबोलेकै हो।
ओके, मैले अब फेरि यो पूर्व पश्चिमपट्टिको भाग पहिरो नियन्त्रणकै विषयमा अब केबिडीबाट चाहिँ अब यो यसैलाई आधार मानेर भनौँ न, पत्रकार सम्मेलन मार्फत भिडियो सार्वजनिक भइसकेपछि त्यसैलाई नै पब्लिक हियरिङ मान्नु भएको हो भन्ने यहाँलाई चाहिँ प्रश्न।
हामी
अब अथवा जुन पोस्टपोन भएको हो भने चाहिँ त्यो फेरि हुनसक्छ पनि होला होइन।
अहिले
जस्तो अनिशजीलाई पनि मैले सोद्धाखेरि चाहिँ यहाँ कुनै समय व्यस्त हुनुहुन्थ्यो त्यो टाइममा, अनि उहाँहरू पनि त्यहाँ दुवाकोटमा धरनामा हुनुहुन्थ्यो, त्यो हिसाबले त्यो हुन नसकेको हो भन्ने कुरा आएको छ भने उपमेयर सरले भन्नुभयो अनुसार चाहिँ अवरोध आएकोले हामी त्यहाँ नगरेको भन्ने कुरा, यसरी कुराहरू तीन पक्षको कुरा बाँझिएको देखिएको छ। यहाँले अनिशजीले भन्नुभयो अनुसार चाहिँ यहाँले समय मेरो आज अर्कै ठाउँमा कार्यक्रम रहेको भन्ने कुरा छ, उहाँहरूको पनि त्यो ठाउँमा धरना होइन। तिनवटा कुरा आइसकेपछि वास्तविक कुरा चाहिँ के हो, किन हुन नसकेको हो भन्ने कुरा हजुरले भन्दै हुनुहुन्छ।
अब यो तपाईँलाई यसमा म अलिकति
अब यो उहाँहरूकै डिजाइनमा चाहिँ रोकिएको हो भन्ने उहाँहरू भन्नुहुन्छ, तपाईँहरूकै इच्छाअनुसार नै यो रोकिएको अथवा भन्ने कुरा छ।
मैले तपाईँलाई अघि नै प्रश्न गरेँ, त्यो उहाँहरू भनेपछि सबै हामी समुदायलाई भन्नु खोजे पनि होइन। जुन दिन प्रेजेन्टेसन थियो त्यसको अघिल्लो दिन यो घटना किन भयो भने हाम्रो अत्यन्तै ध्यान केन्द्रित हो। र भोलिपल्ट हामी नगरपालिकाको केबिडीको सबै त्यहाँ टोली पुग्दाखेरि केही साथीहरूले चाहिँ त्यहाँ चाहिँ गेटबाटै छिर्न दिँदैनौँ, हामी यो कार्यक्रम गर्न दिँदैनौँ भनेर अपलोड गरेको तपाईँको मिडियाबाट मैले लाइभ पनि हेरिरहेको थिएँ। त्यो तपाईँले अरू अरू साथीहरूको मिडियाबाट मैले लाइभ हेरिरहेको थिएँ।
हाम्रोबाट चाहिँ होइन, अरू कुनै मिडियाबाट चाहिँ।
भनिसकेपछि हामी त्यहाँ पब्लिक हेरिङ गर्नलाई हामीलाई ठुलो आपत्ति होइन, त्यो पनि होइन। पब्लिकलाई त जसले लिडी गरेर उसले बुझाउने हो। सबैले यो नेलिङ, एङ्करिङ होइन, यो भने त कहाँ बुझ्छ, म आफू त बुझ्दिनँ। तर उहाँको प्रेजेन्टेसन हेरेर हामीले पनि त्यसलाई चाहिँ हामीले पनि चित्त बुझाउने हो। तर त्यो प्राविधिकलाई जिम्मेदारी, प्राविधिकको रिपोर्ट चाहिँ फाइनल रिपोर्ट यो भनिसकेपछि हामीले त्यसलाई मान्नुपर्छ भन्ने हाम्रो मान्यता। हामी त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँ पुग्ने अगाडि नै त्यहाँ चाहिँ साथीहरूले अघिल्लो दिन रातभरि मैले कुरा गरेँ, राति 12 बजीसम्म मैले कुरा गर्दा त्यहाँ साथीहरू त्यहाँ जुन ठाउँमा धर्ना बसिरहेको थियो उहाँहरू चाहिँ मैले कुरा गर्दाखेरि ह्यान्ड्स फ्री गरेर सबलाई सुनाइरहेको अवस्था थियो।
ओके।
तर मैले के भने भने ल जेसुकै भयो भने आज समात्यो, मान्छे थुनाएको छैन, मेसिन त्यहाँ बस्छ, ल भोलि बिहानको चाहिँ हामी त्यो पब्लिक हेरिङ कार्यक्रम चाहिँ गरौँ। मैले त बिहान 6 बजे पञ्चलाल दाईसँग 6 बजे लामो कुरा भयो, बिहान 6 बजे नै उहाँले पनि एकदमै राम्रो कुरा गर्नुभयो, हामी यो कार्यक्रम गराउनुपर्छ, जसरी यो काम गराउनुपर्छ सुनेर भाइ भन्नु। मैले के भने दाई अब साढे त्यो एउटा चाहिँ पुलिसले समातेर नगरपालिका बुझाइसकेपछि नगरपालिका 10:30 बजे खोल्छ, त्यो बेलासम्म बरु म पनि आइदिउँ होला, मैले पनि चाहिँ त्यसलाई चाहिँ एउटा त्यो उसलाई चाहिँ सहजीकरण गरिदिउँ होला, तर दाइ आज कार्यक्रम चाहिँ नरोक्नुहोस् भन्दाखेरि हुन्छ म यही पहल गर्छु भन्नुभयो। तर केही साथीहरूले अब यहाँ यति अडान लिनुभयो कि मैले चाहिँ मान्छे थुनाएको पनि होइन, केही पनि होइन, ल मेसिन त बस्छ नि एक रात, किन धर्ना बस्नु पऱ्यो, हामी चाहिँ बरु चाहिँ भोलिपल्ट सम्भार गर्छौँ र तपाईँहरू मार्फत चाहिँ हामी पनि आइदिन्छौँ
यहाँहरूलाई पनि आरोप थियो नि होइन, यहाँहरू मध्यपुरको तर्फबाट चाहिँ हामीलाई यो जेसिबी छुटाउनको लागि कुनै पहल भएन, धरनास्थलमा हामीलाई चासो राख्नु भएन भनेर भन्नुभएको थियो हाम्रो इन्टरभ्यूहरूमा होइन।
होइन। यस्तो छ, मैले त्यो दिन चाहिँ त्यहाँको मेयर साहबलाई पनि फोन गरेर पनि हो, उहाँले फोन रिसिभ भएन, उहाँको पनि आफ्नै समस्या होला। तर मेन चाहिँ कुरा के थियो भने लगिसकेपछि भोलि कार्यक्रम हुँदा हुँदा लगिसकेपछि त्यहाँ किन धर्ना बस्नु, भोलि त्यो विषयमा चाहिँ हामी कुरा गर्छौँ, हामी सिडिओ मार्फत चाहिँ हामी यसलाई कुरा अगाडि बढ्छौँ, बस्नु पर्दैन भन्दाखेरि साथीहरू किन बसे होइन। तर म धेरै साथी कन्भिन्स थियो, धेरै साथीहरू कन्भिन्स
आवश्यकता बिना नै उहाँहरू धरनामा बस्नु भएको भन्ने।
त्यो उहाँले बुझायो, उहाँको बुझायो, मैले आवश्यकता बिना भन्दिनँ। तर चाहिँ किनभने निल बाराही मातालाई लगेको, निल बाराही जोडेर निल बाराही धार्मिक कुरा मात्रै गरेर हामीले जे गरे पनि हामीले गरे चाहिँ समुदायले गरे हामीले गरे नि हुने होइन, राज्यले गरे नहुने होइन, भने अरूलाई त अरू हामी त तत्त्व हुने, अरू तत्त्व हुने हामी।
अँ, हजुर। अँ,
त्यस कारणले हामी अहिले पनि त्यस्ता भाषा हामीले प्रयोग नगरौँ। यसलाई चाहिँ किनभने यो कसैको स्वार्थको कुरा होइन, कुनै राजनीति गर्ने ठाउँ होइन, मन्दिर जोगाउने हो, मन्दिर जोगाउनलाई चाहिँ काम अगाडि बढ्छ।
म अझै प्रश्न हुन चाहेको छ।
अब यो तपाईँले भनेपछि यो अझ पनि उहाँले आवश्यक ठान्छ भने अझ पनि हामी चाहिँ त्यो पब्लिक हेरिङ गर्न तयार छौँ। तर त्यसको सम्भावना नबन्ने कुरा होइन, तर त्यो सम्भावना क्रिएट कसले लिड गरेर उसले जिम्मा लिनुपर्छ।
हुन सक्ने सम्भावना छ। अब दुवै पक्षले यसमा चाहिँ सहजीकरण लचकदार हुनुपर्ने जरुरी छ र कसैले चाहिँ यहाँ मध्यस्थता गर्नुपर्ने पनि आवश्यकता छ भनेर धेरैले भनिरहेकै छ होइन। किनकि यत्रो ठुलो प्रोजेक्ट आउनु नराम्रो होइन, धेरै नै राम्रो हो भन्ने आम मानिसको बुझाइ छ। तर अब यो मैले के बुझेँ भन्दाखेरि पब्लिकले सोध्न चाहेको, बुझ्न चाहेको, पब्लिक हियरिङ उहाँहरूले डिमान्ड गरिरहनु भएको हामीले पाएका छौँ, त्यो आवश्यकता अनुसार हुन सक्छ। उहाँहरूको समूहले जुन प्रश्न राख्न पाउने अधिकार छ भनिरहनु भएको छ, कसरी बन्छ त्यो 3D भिडियोमा एक्सप्लेनेसन भएन, हामीले चाहिँ सोध्ने हो र हामीले त्यो प्रश्नको जवाब चित्त बुझ्दो पायौँ भने उल्टो हामी त सहयोग नै गर्ने हो भन्नुभएको छ।
तपाईँको कुरामा यस्तो छ, अब चित्त बुझाउने भनेको हजुरलाई चाहिँ रातो मन पर्ला, कसलाई सेतो मन पर्ला, जुन चाहिँ इच्छा शक्ति भएन भने जे कुरा पनि उठाउन सक्छ। तर सबभन्दा पहिला हामीले एउटै मात्र के कुरा भने यति धेरै मेहनत गरेर राज्य तहमा हामीले यत्रो चाहिँ हामीले रिक्वेस्ट गरेर यत्रो प्रोजेक्ट चाहिँ आएको छ।
हजुर
सबभन्दा पहिला चाहिँ यो प्रोजेक्ट भनेको अहिले सबै निल बाराही 500 कति चान्चुन चाहिँ जग्गा छ भन्ने कुरा हामी यसपालि सर्वे पनि गर्छौँ, त्यहाँ चाहिँ व्यक्तिले व्यक्तिले खाइरहेछ भन्ने पनि कुरा छन्।
हजुर। धेरै कुराहरू छ।
तर यो सबै अब हामीले त्यो एउटा चाहिँ नापी विभाग सबलाई सामुदायिक वनलाई हामीले उहाँलाई भनिसकेका छौँ र हामीले यसपालि बजेट पनि छुट्याएको छौँ, तपाईँहरू काम गर्नुहोस्। तर चाहिँ जुन चाहिँ काम गर्ने ठाउँमा चाहिँ अहिले हाम्रो भनेको मन्दिर जोगाउने क्षेत्रमा जहाँ पहिरो नियन्त्रण त्यहाँ इमर्जेन्सी काम गर्नुहोस्, त्यो मन्दिर चाहिँ जोगाउँ। ल तपाईँले भने जस्तो भोलि चाहिँ यो काम चाहिँ यो फिर्ता गयो अरे, यो प्रोजेक्ट भएन अरे, जुन श्रमदाताहरूले भनेर चाहिँ जुन नेतृत्व गर्ने साथीहरूले त्यो कामबाट भोलि चाहिँ मन्दिर गयो भने जिम्मा उहाँले लिन सक्नुहुन्छ?
त्यो त गाह्रै काम हो।
यो पनि प्रश्न उठिरहेछ। अहिले म सबै समुदायमा डे टु डे मैले घुमेर भेटिरहेको छु, बुद्धिजीवीहरूसँग भेटिरहेको छु, वकिलसँग भेटिरहेको छु, सबै इन्जिनियर समाजका साथीहरूसँग चाहिँ इन्जिनियरमा यहाँ समाजमा लागेका साथीहरूसँग बुझा गइरहेको छु।
भन्दा भन्दै जान पनि सक्छ, पहिरो थप जान पनि सक्छ।
जान्छ त्यो भयो भने त्यसको जिम्मा कसले लिने, यो प्रश्न उठेको छ। अहिले यो माटो तपाईँ अहिले गएर हेर्न जानुहोस्, तपाईँ रिपोर्टिङ गर्नुहोस्, यो माटोले अहिले बगाएर अस्ति एउटा ठुलो पानी एक दिन मात्रै परेछ, यसरी पानी बगाएर 10-12 वटा रुख अहिले नै बगाएर लगेको अवस्था छ,
जस्तो यो वर्ष यो बडो महिना अझै बाँकी नै छ, त्यो हिसाबले के होला भन्न कसैले पनि सक्दैन, त्यो सबै सचेत हुन जरुरी छ अहिले।
अझ नै बाँकी छ, सक्दैन। त्यस कारणले यो कामलाई चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्छ। अहिलेको जुन चाहिँ ठेक्का पाउने व्यक्तिको मैले बुझ्दै गर्दाखेरि अहिले बिपी राजमार्ग जुन चाहिँ चाइनाबाट आउने जति पनि पहिरो नियन्त्रणका काम उहाँले गरेको छ। उहाँको मैले हिजो वेबसाइटमा उहाँको एउटा मैले हिजो फेसबुकमा पनि हेरेँ, उहाँले कहाँ कहाँ काम गरेको छ हेरेँ, नेलिङ काम कस्तो हुन्छ भने उहाँले पोस्ट गर्नुभएको छ।
हाम्रो सिन्धुपाल्चोकको
त्यस कारण त्यो हेर्दै गर्दाखेरि अहिले बिपी राजमार्ग जति पहिरो नियन्त्रण भएको छ यही प्रविधिबाट भएको छ। र त्यसमा के हुन्छ भन्दाखेरि अहिले हामीले नेलिङ गरिसकेपछि पछि त्यसमा इन्भाइरोमेन्ट हिसाबमा चाहिँ हामी वृक्षारोपणहरू सबै त्यहीँ गर्न मिल्छ। भोलि त्यो के ढलानहरू के पनि देख्दैन।
अब कतिपयले चाहिँ उठाएकै प्रश्न हामीले यहाँ गर्ने हो हजुरसँग होइन, के आएको छ सुन्नमा भन्दाखेरि डिजाइनहरू राम्रो छ भन्ने धेरैको प्रतिक्रिया हामीले पायौँ, तर अलिक कङ्क्रिट बढी भयो भन्ने प्रश्न पनि आएको छ। र जुन पुरातात्विक सम्पदा हो यो, त्यसैले पुरातात्विक डिजाइन चाहिँ हुनुपर्छ है भन्ने कुरा पनि आयो। कङ्क्रिट छोपिनुपर्छ अथवा बलियो तरिकाले बनाउनलाई कङ्क्रिटै प्रयोग गरे पनि यसलाई चाहिँ बाह्य रूपमा छोपिने गरी पनि यसलाई पुरातत्व मैत्री होइन, सम्पदा मैत्री किसिमले बनाउनुपर्छ भन्ने कुरा उठिरहेको छ। के भन्नुहुन्छ कतिको?
यसमा तपाईँले एउटा बुझ्नुपर्ने के छ भनेदेखि हाम्रो निल बाराही जङ्गल भनेको अब यो कहिले यो पृथ्वी कहिले उत्पत्ति भयो यो के भने हामी त्यहाँ जाँदैनौँ। तर हाम्रो साथीहरूकै भनाइअनुसार चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले 2400-2500 वर्ष अगाडि भन्ने कुराहरू मैले मिडियाबाट हेरेको छु।
2430 वर्ष भन्ने कुरा आइरहेको छ।
हाम्रो सम्पदा भनेको त्यो मन्दिर हो होइन, तर त्यो मन्दिर जङ्गलको बिचमा जुन मन्दिर स्थापना गर्यो चार बाराही मध्येको एउटा पीठको रूपमा स्थापित भएको ठाउँमा अब त्यो जङ्गलको बिचमा टुप्पोमा बनाएको मन्दिर जोगाउने हो, पहिरो नियन्त्रण गर्ने हो। तपाईँको अहिले तपाईँ गोर्खा दरबार हेर्न जानुहोस् त, त्यहाँ पनि पहिरो नियन्त्रण गोर्खा दरबारले कसरी जोगाइरहेछ, त्यसै प्रविधि प्रयोग गरिरहेछ। तपाईँ पाल्पाको रानी महल हेर्न जानुहोस् त, त्यहाँ कसरी त्यो रानी महललाई जोगाएको छ, माटो पुरै जोगाएको त होइन नि, त्यहाँ पनि कङ्क्रिट उ गरेर कङ्क्रिटले नै एउटा पाइलिङ गरेर जोगाएको छ। अहिले हाम्रो मन्दिर बनाउनलाई हामीले जथाभावी मन्दिर भड्काउन खोजे होइन, मन्दिर जोगाउनलाई चाहिँ जुन चाहिँ वन क्षेत्रमा चाहिँ हामीले यो प्रविधि प्रयोग गरेपछि यो पनि प्रोग्रामै इबिए मार्फत यो जुन चाहिँ उसको चाहिँ केबिडिएको चाहिँ जुन चाहिँ इन्भाइरोमेन्ट प्रोजेक्टै हो, तर उहाँले हामीले बनाएकोमा कङ्क्रिट बढी भयो भनेर उहाँले रिभ्यू गरेर यो चाहिँ जुन चाहिँ नयाँ डिजाइन गरेको हो। त्यस कारणले
यसमा अब यहाँलाई पनि मैले प्रष्टै रूपमा सोध्न चाहेँ र हाम्रो अनिशजीलाई पनि मैले सोधेको थिएँ होइन। अब अभियानका तर्फबाट चाहिँ हाम्रो दिलीप गसी सर वरिष्ठ इन्जिनियर हुनुहुन्छ, उहाँले यसमा काम गर्नुभएको छ भन्ने कुरा छ र हामीले उहाँलाई सोध्न भ्याइसकेका छैनौँ। यसमा यो डिजाइन पास हुनुमा चाहिँ उहाँको पनि कतिको योगदान छ, उहाँ इन्भल्भ हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा पनि उहाँहरूलाई राखिदिएको थिएँ मैले।
जुन यो काम अगाडि वास्तवमा 6-7 महिना अगाडि नै यो काम हुनुपर्ने, अलिकति प्रोजेक्टमा ढिलासुस्ती भएको हो, यसो हामी स्वीकार्नै पर्छ।
के छ यसमा?
र यो जुन श्रमदान सुरु गरेपछि यसमा चासोको रूपमा दिलीप दाईले राखिसकेपछि दिलीप दाईले मैले यो नेलबारामा पहिले पनि सर्वे गराएको छु, तर यो सर्वे अलिकति यिनीहरूको गलत भयो कि एकचोटि हेर्नु पऱ्यो भने सबै रिपोर्ट अहिले पनि मैले उहाँलाई नै उहाँले हेर्नुभयो र फिल्ड निरीक्षण पनि गर्यो। फिल्डमा चाहिँ फेरि सर्वे गर्दाखेरि धेरै थोरै मात्रै डिफ्रेन्सहरू पायो।
अब जस्तो उहाँहरूले त यो जिपिएस टेक्नोलोजी मार्फत गुगल युज गरेर चाहिँ यो गरिएको भन्नेसम्म पनि भन्नुहुन्छ, आधिकारिक हो त्यो,
होइन, उहाँले सुरुमा त्यो भने तापनि पछि त्यो काम फिल्डमै गरेको हो र फिल्डमै गरेको, त्यो काम फिल्डमै गरेको सुरुवात नगरपालिका गराए बेला।
फिल्डमै गरिएको हो।
तर उहाँले चाहिँ यो फिल्डमा गरेर यो उहाँले चाहिँ यो अनुसार चाहिँ रिपोर्ट ल्यायो भनिसकेपछि फेरि फिल्डमा जाँदाखेरि जुन चाहिँ रिपोर्ट थियो त्यसमा धेरै डिफ्रेन्स थिएन। केही केही कुरा भनेको ल्यान्डस्लाइड भनेर भइरहेको हुन्छ, अलिअलि खस्दाखेरि हाम्रो ठेकेदारले के भने 1.5-2 मिनट त म आफै मिलाउन सक्छु, यो त काम गर्दा आफै खस्छ माटोहरू भनिसकेपछि। तर एउटा हामी पोजिटिभ पछि के लिनुपर्छ, दिलीप दाईले अलिकति उहाँले अगाडि बढिसकेपछि यो काम चाहिँ अलिकति सहज भएकै हो, राम्रो भएकै हो, अझ थप राम्रो भनौँ न, हिजो राम्रोभन्दा थप राम्रो भएकै हो, यो हामीले स्वीकार्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो प्रोजेक्ट अब जहाँ हुँदैछ यसले सुरुको प्रोजेक्ट भनेको मन्दिर जोगाउने, त्यसपछि अरू बाधा पनि स्थापित, त्यहाँ पिकनिक स्पट कसरी बनाउने, जुन चाहिँ त्यहाँ पहिला जमानामा चाहिँ त्यो 62 63तिर चाहिँ जुन चाहिँ बाला चोरी भयो, अब त्यहाँ चाहिँ व्यक्तिले चाहिँ त्यहाँ चाहिँ संरचनाहरू चाहिँ जुन चाहिँ अधिग्रहण गराएछ भन्ने कुरा त अब अध्ययनले देख्छ।
अब बिस्तारै गर्दै जानुहुन्छ।
अब त्यो जग्गा तपाईँलाई पनि थाहा छ, तपाईँकै लोकप्रिय त्यहाँबाट तल चाहिँ एउटा बस्ती बसाएको थियो। हामी चाहिँ किनभने हामी मिडियामा त्यति आउँदैनौँ, हामी भाइरल हुन नचाहने।
हामीले रिपोर्टिङ पनि गरेका छौँ त्यहाँ।
तपाईँले रिपोर्ट पछि राम्रो गर्नुभयो, मैले तपाईँलाई रिपोर्टिङ गर्नु भने पनि होइन। हामी त्यो निल बाराही जङ्गलसँगै 4.5 रोपनी जग्गामा चाहिँ त्यहाँ चाहिँ एउटा व्यक्तिले मेरो जग्गा भनेर 15 वर्ष 20 वर्ष चाहिँ भाडा लगाएर राखेको अवस्था थियो, नबस्ने भाडा लगाएर त्यहाँ कारखानासम्म राखेको अवस्था थियो।
हामी स्वतःस्फूर्त रूपमै त्यहाँ पुगेका थियौँ। आफू नबस्ने अरूलाई भाडा लगाउने भन्ने कुरा हामीले त्यो भट्काइएको र हामीले रिपोर्टिङ गरेका हौँ।
हामी जाँदै थियो, हामी बाल्यकालमा त्यो ठाउँ त हामी पिकनिक स्पट खेल्न जाँदाखेरि यो त व्यक्ति हुनै सक्दैन भनेर मैले तुरन्त नाभिबाट लगत लिएर नेपाल सरकारको नामको जग्गामा बसेपछि 35जना दिने सूचना लगाएर यति प्रेसर आयो कि त्यो हटाउनुको लागि। तर मैले 2 महिना जस्तो उनीहरूलाई समय दिएर चाहिँ 4.5 रोपनी जग्गा चाहिँ खाली गरेँ। यो कुरा चाहिँ हामीले प्रचार गरेनौँ, त्यो आफ्नो ठाउँ छ।
हो।
तर अब पनि त्यहाँ चाहिँ के छ भने अब सरकारी निकायबाट, नगरपालिकाले होइन, सरकारी निकायबाट हामी योलाई चाहिँ एउटा चाहिँ यसपालि हामीले नगरपालिकाबाट बजेट राखेको छौँ, उहाँहरूकै अनुसार यति पैसा जति चाहिन्छ होला भन्ने कुरा छ। अब नापी विभाग सामुदायिक वन राखेर चाहिँ हामी कसले कसले त्यहाँ जग्गा चाहिँ ओगटेका छन्, हामी सबै यो वर्ष यो हामी सर्वे पनि गर्छौँ अनि दुधका दुध पानीका पानी त्यो बेला चाहिँ हुन्छ।
अब पब्लिक हियरिङ बिना चाहिँ यो कार्यक्रम अगाडि बढाउँदैनौँ भन्ने किसिमको उहाँहरूको तर्क रहेको हामीले पाएको अवस्थामा र यहाँहरूले पनि तत्कालै कार्य सुरु गरिहाल्ने भन्ने कुरा अब सिजन पनि सुरु हुन लागेको छ। त्यो अर्थमा चाहिँ अब यसको निकास चाहिँ के पाउनुहुन्छ? अब केही न केही त निकास त निस्कनु पर्यो होइन, किनकि श्रमदान पनि जनताले इनिसिएट गरेको भनिएको छ र यसमा हजारौँ हजार मानिसहरूले पचासौँ हजारको सङ्ख्यामा भनिएको छ श्रमदान गरिसकेको छ। त्यो हिसाबले एक हिसाबले अब आस्थाको केन्द्रको रूपमा पनि यहाँ रहेको छ। यसले त निकास त पाउनुपर्छ अब होइन, द्वन्द्व गरेर कुनै पनि हालतमा कसैलाई पनि अब फाइदा हुनेवाला छैन। उहाँहरूको प्रश्नलाई सम्बोधन गर्नलाई एउटा प्रेजेन्टेसन गर्न सकिने अवस्था रहेको छ कि छैन सर?
तपाईँले सुरुमै जुन चाहिँ द्वन्द्व कुरा हुनु, मैले यो शब्द अहिलेसम्म प्रयोग गरेको नै छैन। हाम्रो
वैचारिक द्वन्द्व।
समाजलाई चाहिँ ध्रुवीकरण गर्नु हुँदैन, द्वन्द्व निम्ताउनु हुँदैन भनेर आजसम्म धैर्य गरेर हामी नबोलिकन बसेका नै हो। केही साथीहरूलाई हामीले चाहिँ त्यहाँ लाग्ने साथीलाई गलत काम, भाइ तिमीहरूले यो काम गरेर गराएको छ, यो काम चाहिँ नगराउनु। सुरुमा जुन चाहिँ जनश्रमदान सुरु हुँदाखेरि साथीहरूले जुन चाहिँ कुरा गराएको थियो, पछि त्यो कुरालाई बिर्सिँदै गए। साथीहरूलाई लाग्यो होला कि अब त अब हामी नै हौँ होइन, हामीलाई चाहिँ कानुनै लाग्दैन, हामीले बनाएको समिति लिगलै छ, लिगलै बनाएको हो, हामीले त्यो समुदायले बनाएपछि त हामी सबै हाम्रो नै हुन्छ भन्ने जुन सोच राख्नुभयो, त्यहाँदेखि केही समस्याहरू आएको हो। पब्लिक हेरिङ कुरामा अहिले पब्लिकलाई बुझाउने कुरा भनेको वास्तव भनेको त्यो दिन त्यहाँ नगरेर बाध्य भएर हामीले पत्रकार समिति गरेर सार्वजनिक गरायो। किन उहाँको भनाइ के थियो, के गर्दै गर्दैन, हुँदै होइन यो कुरा, उहाँको पैसा आएको पनि छैन भन्ने जुन भाषा थियो होइन भनेर हामीले बाध्य भएर प्रेजेन्टेसन गर्दाखेरि त्यो आइसकेपछि सबै जनताले अब तत्काल काम किन सुरु नगरे, काम गराउनुहोस् भन्ने कुराहरू छ। अहिले टोल टोलमा जाँदा सबैले त तपाईँले काम सुरु कसले अवरोध गर्यो, भोलि त्यसलाई चाहिँ अवरोध गर्ने मान्छेलाई चाहिँ हामी पनि आउँछौँ भन्ने अहिले चाहिँ टोल टोलमा चाहिँ तपाईँ जहाँसुकै जानुहोस्, नगरे जाँदा पनि त्यही कुरा छ, बडे जाँदा पनि त्यही कुरा छ, थिबी जाँदा पनि त्यही कुरा छ, चपाचौँ जाँदा पनि त्यही कुरा छ।
होइन, उहाँहरूले पनि मैले प्रश्नै सोधेँ, उहाँहरूले के भन्नुभयो भन्दाखेरि तपाईँहरूले अवरोध गर्नुहुन्छ भन्ने कुरा मैले सोद्धाखेरि नगर्ने, हाम्रो माग चाहिँ यो पब्लिक हियरिङ मात्रै हो, त्यस पश्चात चाहिँ हामी सहमतिमै जान्छौँ भन्ने कुरा गर्नुभएको छ।
यो वरिपरि अब तपाईँले भनेको कुरा एउटा हो। अझ केही साथीहरूले त अहिले यस्तो अब मिडियामा पनि एक दुईजना बोलेको छ, हामी चाहिँ अब मुद्दामा जान्छौँ, हामी मुद्दा राखेर रोक्छौँ भन्ने भाषा पनि प्रयोग छ। राज्यमा मुद्दा राख्न पाइन्छ, मुद्दा राख्दा रोक्छ कि रोक्दैन होइन, भोलि यसको चाहिँ त्यो दोष कसले लिने भन्ने कुरा पनि आउँछ। त्यस कारणले गर्दा यस्ता भाषा प्रयोग गर्नुभन्दा पनि अब कसैलाई ठुलो मान्छे भन्नु पनि छैन। हामी सबैलाई एउटै मात्र उद्देश्य हो, निल बाराही जोगाउने हो। निल बाराही जोगाउनलाई चाहिँ नगरपालिकाले एउटा चाहिँ हामीले जुन चाहिँ मेहनतका साथ यति अलि लामो समय पनि मेहनतका साथ चाहिँ जुन चाहिँ यो योजना आएको छ, यो योजना हामी सफल पारेरै छोड्छौँ। र यो पछि जोसुकै साथीहरू जनप्रतिनिधि आओस्, हामीले यहाँ 1 वर्ष 2 वर्ष काम गर्न सकिँदैन, हामी धेरै लामो समय काम गर्नुपर्छ। त्यस कारणले त्यो काम गर्ने वातावरण चाहिँ अहिले नै सिर्जना हुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ अभियानमा लाग्ने अधिकांश 99% साथीहरू अब यो काम गर्नुपर्छ भन्ने छ। 99% मसँग चाहिँ सबै टचमा पनि छ, सबैले गर्नै पर्छ। तर एउटा पब्लिक हेरिङ कुरा तपाईँले अघि भने नि, अझ पनि साथीहरूले भोलि पब्लिक हेरिङको नाममा त्यहाँ चाहिँ समुदायलाई विभाजित गराउने, झगडा गराउने त्यस्तो मनस्थिति पुग्यो भने चाहिँ यो चाहिँ हामीले गर्न सकिँदैन, हामी पब्लिकलाई जोगाउन सक्दैन। काम चाहिँ अगाडि बढ्छ, म यसमा प्रष्ट छु।
काम कहिलेदेखि अगाडि बढ्छ?
काम त अहिले ठेकेदारले सबै माल सामान पनि झारिसकेको छ। अलिकति मैले पनि त्यो म 3 दिन चाहिँ जुन कार्यक्रम गएको अलिकति साथीभाइलाई म्यानेज गर्नु भने मैले उमेशज्यूलाई जिम्मा दिएको थिएँ। उमेशज्यूले पनि धेरै राम्रो पहल गर्नुभयो, धेरैसँग हामी छलफल गर्नुभयो। काम हामी अब चाँडोभन्दा चाँडो सुरु गर्छौँ।
अब उहाँहरूको
यसमा चाहिँ नगरवासीको मात्र नभइकन एउटा राष्ट्रिय सम्पत्तिको जगेर्ना गर्नुपर्छ र हुन्छ भन्ने हामीलाई लागेको छ।
अब अन्तिम प्रश्नकै रूपमा अब यो उहाँहरूको एउटा अठोट भनौँ या सङ्कल्प भनौँ, उहाँहरूले त्यो शब्द प्रयोग गर्नुभएको छ, हामीले दसैँ अगाडि नै चाहिँ यो सुल्टो दिशाबाट अगाडिको बाटो प्रयोग गरी नै हाम्रो निलबाराहीलाई चाहिँ जस जात्रा गर्न मिल्ने बाटो बनाउँछौँ भन्नुभएको छ। जबकि यो यहाँहरूको यो नगरपालिका र केबिडीको प्रोजेक्ट अन्तर्गत नै त्यो बाटो पनि बन्ने पनि देखिएको छ होइन। यसरी उहाँहरूले गर्न खोज्नु भएको काम अब पुरा हुन सक्ने सम्भावना अलिक कम हुँदै गएको हो कि भन्ने कुरा पनि उठेको छ बाटोको अभावमा होइन। यसमा अब सहजीकरण गरेर उहाँहरूलाई त्यो बाटो बनाउने उहाँहरूको अभिष्ट हो भने यसमा सहजीकरण थोरै गरेर यहाँहरूले सहयोग गरेर दुई पक्ष मिल्न सक्ने, वैचारिक रूपमा एक हुन सक्ने, एकले अर्कालाई सहयोग गर्नु बाहेक अर्को विकल्प देखिँदैन होइन। त्यो सम्भावना कतिको देख्नुहुन्छ सर?
जुन चाहिँ तपाईँले पक्ष भन्नुभयो, यो पक्ष नै होइन, यो स्वस्फूर्त साथीहरूले गर्नु खोजेको कामलाई हामीले मैले अघि नै अवरोध गराएन।
अँ अँ
हाम्रो कुरा के थियो भने जहाँ डिपिआर बनाएको छ, जहाँ बाटो बनेको छ, काम गर्ने ठाउँमा चाहिँ नचल्नु, त्यहाँ नगर्नुहोस्।
अँ अँ अँ
तपाईँले जुन चाहिँ त्यो माटो राखेर त्यसलाई चाहिँ काम गर्दाखेरि फेरि त्यो माटो निकाल्नुपर्ने हुन्छ, त्यो नगर्नुहोस् भन्ने मात्रै हाम्रो कुरा हो।
अँ अँ
तपाईँले भने जस्तो जुन चाहिँ त्यहाँ जात्रा गर्ने ठाउँमा यत्रो वर्ष चाहिँ त्यो बाटो गएन, यसपालि वैशाखसम्म बनेपछि जिन्दगीभर जात्रा हुन्छ त्यो बाटोबाट भनेपछि हामीले यो बाटो चाहिँ माटै पुऱ्याएर बनाउँछौँ, बरु पहिरो गए गओस्, अहिले एकचोटि गर्छौँ भने त्यस्तो जुन चाहिँ भाषा प्रयोग गर्नु हुँदैन जस्तो लाग्छ।
अँ
त्यस कारण किनभने तपाईँले भने नि अहिले पुर्याए माटो एउटा चाहिँ भनौँ न ल्याएर पुर्याए माटो एउटा स्टेबल भएको माटो त पार खसेर पहिरो गएर यत्रो समस्या छ।
अब यो अँ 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 अँ
तर यस्तो हामीले माटो राखेर यो रेनी सिजनमा माटो राखेर यो टिक्छ कि टिक्दैन भन्ने कुरा मैले भने कसले जस्टिफाई गर्ने भने ल जस्टिफाई गरिदिनु त, यो माटो राखेर यो माटो बग्दैन भने जस्टिफाई गरौँ न।
अँ ओके,
स्टेबल माटो चाहिँ धमाधम खसिरहेछन्, तर भर्खर राखेको माटो बिना कम्प्याक्सन राखेको माटो हो, त्यसलाई चाहिँ तपाईँले अहिले त्यहाँ हेर्नुहोस्, तपाईँले सामाजिक सञ्जालमा पनि आइरहेका छन्, फोटोहरू छन्, तर हामी त्यो साथीलाई डोम्रे अब यो ल्याएको माटोलाई जोगाउँ भन्ने कुरा हो, त्यो पनि जोगाउँ, तर जहाँ काम अब तत्काल सुरु हुन्छ काम गर्ने ठाउँमा अवरोध नगरौँ, त्यति मात्रै कुरा हो।
त्यो त ग्यारेन्टी छैन। उहाँहरूले पनि भन्नुभएको छ, मैले सोधेकोमा चाहिँ हामी काम चाहिँ अवरोध गर्दैनौँ तर बाटो चाहिँ बनाउने हाम्रो अभिष्ट हो भन्नुभएको हिसाबले।
होइन तपाईँलाई मैले त्यही कुरा जोडेँ भने जहाँ आज भोलिबाटै काम सुरु गर्न त रेडी छ, त्यहाँ चाहिँ अहिले किन बाटो भन्नु, बाटो त त्यो माटो पुर्ने त्यहीँ छ नि त प्रोजेक्टमै 5 मिटरको बाटो बन्छ।
त्यसको औचित्य देख्नुहुन्न यहाँले।
त्यो उहाँको अभियानको साँच्चीकै डिस्टर्ब गर्ने होइन भने त 17वटा ठाउँमा 12-13 ठाउँमा पहिरो गएको ठाउँ छ, त्यहाँ काम गर्नुहोस् न, गर्न सकिन्छ नि।
ओके, अरू ठाउँमा पनि गर्न सकिन्छ भन्ने यहाँको।
अरू ठाउँ कति पहिरो गएको छ त्यहाँ रोक्नुहोस् न। तर जहाँ ठेका लाग्छ आजै काम हुँदैछ, भोलि नै काम गर्ने ठेका तयार छ, तर त्यहाँ चाहिँ अब हामी यो हामीले बाटो नभए छोड्दैनौँ,
जस केबिडिए र नगरपालिकाले नै त्यो बाटो बनाउने लक्ष्य राखेको छ भने उहाँहरूले गरिराख्न आवश्यक छैन भन्नुभएको।
तपाईँको यो बाँधैन। ठेकेदारले तपाईँ ठेकेदार हाम्रो कन्ट्र्याक्टरलाई भेट्नुहोस्, उहाँको पनि इन्टरभ्यू लिए हुन्छ। उहाँले के भनेको छ भने मेरो टाइमहरू जेसम्म म वैशाखसम्म यो सबै कम्प्लिट सिधाइदिन्छु, मसँग त्यति म्यान पावर छ, मसँग यति टेक्नोलोजी छ भनिसकेपछि त्यो ठाउँमा अहिले किन छुने, साथीहरूले सहयोग गर्नुहोस्, त्यहाँ तयार हुन्छ भने हाम्रो उहाँको म्यादै जाउँ जेठसम्म छ भनेपछि ठेक्काको सम्झौतै जेठसम्म छ।
ओके ओके, वैशाखसम्म यो तयार हुन्छ।
अहिले जेठ असार साउन भदौ 3 महिना गइसक्यो, तर ठेकेदारलाई काम अब चाँडोभन्दा चाँडो हामी सामान पनि चार्छौँ होइन। तर मलाई जहाँसम्म लाग्छ यो अभियानमा लाग्ने साथीहरूले सबैले सहयोग गर्छन्। अब सबैको एकमात्र 99% मान्छेको अहिले काम अगाडि बढाउनु पर्छ भन्छ। त्यस कारणले काम अगाडि बढाउनलाई हामी सहजीकरणको पार्टमा, छलफलको पार्टमा जोसँग पनि हामी छलफल गर्न तयार छौँ, तर पोजिटिभ ढङ्गले आउनु पर्यो भन्ने कुरा।
हुन्छ, हस्, आजको लागि निकै नै महत्त्वपूर्ण समय यहाँले हामीलाई उपलब्ध गराउनु भयो र नगरवासीहरूले जान्न चाहेका थुप्रै प्रश्नहरू अझै अधुरा छन् भन्ने लाग्छ मलाई, किनकि समय लिमिटेड छ र यो समयले भ्याएसम्मको प्रश्नहरू मैले सोध्ने मौका पाएँ। अरू अरू एपिसोडहरूमा पनि यहाँ पालिदिनु भएर नगरवासीका प्रश्नहरूको जवाफ दिनुहुन पनि म अनुरोध गर्न चाहन्छु। पछि पछि पनि हामी निम्त्याउने कोसिस गर्नेछौँ, किनकि नगरवासीमा रहेका प्रश्नहरूको सम्बोधन नभएसम्म होइन गाह्रो हुनसक्छ, धेरैलाई मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ भन्ने लाग्छ। यस अर्थमा आज हामीले यो मध्यपुर संवाद मार्फत यो प्रयास गरेका छौँ, समाजमा सहजीकरण होस्, सही सूचना प्रवाह होस् भन्ने होइन, सबै पक्षका व्यक्तिहरूलाई चाहिँ ल्याउँदै नै गर्नेछौँ। पछि पछि पनि समय दिनुहोला र आजको लागि समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम मध्यपुर संवादबाट छुट्टिने बेला भएको छ। मेयर साहब, यहाँलाई धन्यवाद।
धन्यवाद विज्ञानजी, तपाईँको लोकप्रिय यो मध्यपुर डायरी.कमले जुन मध्यपुर संवाद शुभारम्भ गर्नुभएको छ, तपाईँको पूर्ण सफलताको म कामना पनि गर्न चाहन्छु र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीलाई मैले हात जोडेर तपाईँलाई म अनुरोध गर्न चाहन्छु।
हजुर, हस्,
हाम्रो उद्देश्य भनेको कसैलाई बिगार्ने होइन, हाम्रो उद्देश्य भनेको कुनै समुदायलाई जुदाउने होइन, सबलाई एकत्रित गर्ने नै हो। त्यस कारणले गर्दाखेरि हामी जुन श्रमदान सुरु भयो, श्रमदानलाई हामीले सुरुवातमै चाहिँ सहयोग पनि गरेका थियौँ र सहयोग सँगसँगै जाने वातावरण बनाउनु पर्छ भनेर हामी लागेका पनि थियौँ। र यो जुन प्रोजेक्ट आएको छ यसमा चाहिँ हामीले धेरै नै मेहनत गरेर जुन चाहिँ प्रोजेक्ट आएको छ, यो प्रोजेक्टको एउटा जुन चाहिँ त्यहाँको अध्ययन गर्दा गर्दै एक वर्ष लाग्यो र यो चाहिँ अहिले आएको प्रोजेक्ट भनेको निल बाराही मन्दिर पहिला जोगाउने, जुन चाहिँ त्यो ढिस्कोलाई चाहिँ जोगाउने, त्यसपछि हामी निलबाराहीमा धेरै काम गर्नु छ, त्यहाँ सँगसँगै जाने भएको कारणले गर्दाखेरि आम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यसलाई चाहिँ सहज ढङ्गले यसलाई कुनै विवाद नगरिकन तपाईँले चाहिँ यसलाई चाहिँ सहयोग गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। म तपाईँलाई के कुरा पनि जानकारी गर्न चाहन्छु भने अहिलेको मैले धेरैसँग विज्ञहरूसँग बुझ्दै गर्दाखेरि यो प्रोजेक्ट सुरु भएर काम भयो भने निल बाराही क्षेत्रलाई चाहिँ एउटा पुरातात्विक यो त्यो सम्पदा मन्दिरलाई चाहिँ हामी जोगायो भने पर्यटकीय हिसाबमा यो ठाउँमा धेरै सम्भावनाका कुराहरू छन्। यसमा हामी छलफल गरेर अगाडि बढ्ने तपाईँलाई प्रतिबद्धता व्यक्त गरे सम्पूर्ण नगरवासीलाई सहयोगको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you.
धन्यवाद। ल।